दाँत त कालो भयो त मम्मी, जिब्रो पनि कालो हुने रहेछ। ए के भन्छ मेरो दाँत। आइया आत्था कमिलाले टोको। हेलो सबैजनालाई नमस्ते, जय मसीह, सेवारो सेउपखा, welcome to my vlog. तपाईहरु सबैजना स्वागत गर्दछु यो मेरो अर्को भ्लगमा। अहिले चाहिँ हामी आएका छौँ नेक्स्ट लोकेसनमा। सो यो छ हाम्रो जङ्गल हो यो चाहिँ। अनि मम्मी चाहिँ उपर गइसक्नु भएको छ टिप्नको लागि। अब आज चाहिँ मम्मीले चाहिँ एउटा चिज मात्रै टिप्नुहुन्छ, जडीबुटी। मम्मी ए मम्मी बिस्तारी है, म पनि यहाँबाट अब हाम फाल्ने छु। ओ कसरी जानुभएको है मम्मी? उताबाट? यहाँबाट म जानेछु अब। यहाँबाट हामी आज एउटा चिज मात्रै लानेछौँ। त्यो चाहिँ के हो मम्मी? के पो भन्छ? गङ्गोरा। गङ्गोरा लान्छौँ आज चाहिँ हामी यहाँबाट। त्यो पनि दबाई नै हो।
हेर त कति पाकेर पनि यतिखेर नै हो कि पाक्ने यो।
कति धेर
पाकेर पनि धेरै सकेको।
अब चाहिँ हाम्रो मम्मी यहाँ टिप्दै हुनुहुन्छ। मम्मी भोक त लागेको छैन नि?
भोक त लागेको छैन। यो कान्छी
यहाँ राख्दा हुन्छ?
यो सानै सानो।
टिप्नु है, म पनि यहाँबाट टिप्छु। काम छैन।
ए
यहाँ कागतीको बोट पनि रहेछ क्या जङ्गलमा। खानुहुन्छ त्यो?
खानुहुन्छ, खानुहुन्छ।
अरे खानु पो हुन्छ। अन्त दाँत त कालो भयो त। खाँदै टिप्दै गर्दै हुन्छ मम्मीले। म पनि यताबाट टिप्दैछु।
ए
म चाहिँ खाँदिनँ मम्मी, भरे खान्छु। पाकेको मात्रै काम लाग्छ मम्मी।
पाकेको नपाकेको पनि काम लाग्छ, पाक्नु आँटेको।
ओहो यहाँ त कमिलै कमिला रहेछ कि फेरि। यो के पो कमिला भन्छ? कस्तो गनायो। यहाँ कमिला चढिरहेको थियो, मारिदिएको त। यहाँ चाहिँ सानो उयो छ है, यहाँनिर माछा पाउन सक्छ, 100% माछा हुनसक्छ, तर जाल ल्याएको छैन। जाल ल्याएको भए त माछा टिप्दिन्थ्यो अरे, पक्रिन्थे। यहाँ हेर्नु, योहरू तपाईँहरूले देख्नुभएकै छ होला जङ्गलमा होइन। यो चाहिँ यसको फल चाहिँ दबाई हुन्छ है। झऱ्यो। माथि माथि पनि रहेछ मम्मी, माथि माथि पनि छ। यो चाहिँ दबाई हुन्छ है गाइज। ओहो मलाई त कमिलाले टोक्यो है मम्मी, हेर्नु त पछाडि छ छैन।
छैन।
ल अघि भर्खर टोक्यो मलाई फेरि। हेर्नु है मजाले मम्मी, कमिला हुन्छ त्यो येलो खालको कमिला के पो हो त्यसको नाम मम्मी? पहेँलो खाले हुन्छ नि, चिरिक्क टोक्छ त्यसले पनि।
के त हो माछा।
काठहरूमा केमा पो हुन्छ हौ त्यो? त्यो त राम्ररी टिप्नु है मम्मी। अलिकति टिपिसक्यौँ अब। आज चाहिँ शीतल शीतलै छ। बिहान पानी परेको थियो, बिहान पानी परेर चाहिँ अहिले शीतल छ। जे होस् कन्टिन्युसली पर्छ होला भनेको त पानी परेन, एकछिन पानी पर्यो। I think so 1 घन्टा त्यस्तै पानी पर्यो होला नि, अनि त्यसपछि रोक्यो। यसको फुल चाहिँ यस्तो हुँदो रहेछ, हेर्नु यो फुल हो। अरे
त्यो मान्छे त खतम रहेछ त हौ, त्यो भाइको त दिमाग त पैसाको मात्रै मतलब रहेछ। अनि त्यस्तोसँग हिँडेर त फाइदा छैन रहेछ।
फाइदा छैन।
ए
गाइस खासमा यस्तो हुँदो रहेछ, यो चाहिँ यस्तो हुँदो रहेछ, यस्तो होइन। अनि मम्मीले यो चाहिँ मजाले पाकेको छ खानु भन्नुहुँदैछ, खायो भने फेरि दाँत कालो हुन्छ कि फेरि मम्मी।
कहाँ केही हुँदैन खानु।
स्मेल गरौँ कस्तो टेस्ट हुँदो रहेछ।
दबाई हो दबाई, दबाईलाई पनि जस्तै भए पनि खानुपर्छ दबाई।
गुलियो गुलियो छ त, not so bad, गुलियो गुलियो छ यो। यसलाई टिपेन भने चाहिँ यो फुल बन्छ हो,
झर्छ नि अब के
झर्छ पो। खाइसक्यो तर मेरो दाँत ए के भन्छ मेरो दाँत आइया आत्था कमिलाले टोको,
अच्छा
तर मेरो दाँत कालो भयो होला। फेरि केटी मान्छे भएर पनि उयो खायो भनेर भन्छ नि, के पो केटाहरूले खान्छ नि त्यो जँदा मधु खै के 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 के, तर यो कालो कालो हुन्छ क्या, खाएपछि चाहिँ पानी बढी पिउनु पर्ने रहेछ। दाँत त कालो भयो त मम्मी, जिब्रो पनि कालो हुने रहेछ।
यो चाहिँ एकदमै राम्रो हो।
इम्पोर्टेन्ट दबाई, मम्मीको इम्पोर्टेन्ट दबाई हो।
इम्पोर्टेन्ट अब
आज चाहिँ गाइस यहाँनिर चाहिँ खासै त्यस्तो केही पाइँदैन रहेछ जङ्गलमा। के पो हो त्यसको नाम मम्मी?
जङ्गोला
गङ्गौरा। त्यो चाहिँ हामीले लिन आएको हो, अनि त्यो लिएर चाहिँ हामी दबाई बनाउँछौँ। यहाँ हेर्नु, यो चाहिँ हामी सानोमा पटेका पड्काउँथ्यौँ यो यसले, होइन मम्मी? त्यो यस्तो बाँसको त्यो बन्दुक हुन्छ नि, बाँसको बन्दुक बनाउने, अनि त्यसपछि त्यसभित्र हाल्ने, हालेर अनि पटेक्का पड्काउने क्या। धेरै खेलेको म पनि त्यस्तो। यो जङ्गल आउँदाखेरि चाहिँ मलाई धेरै नै याद आउँछ क्या, अलिक बढी नै मेमोरिजहरू छ होइन। के के भन्दाखेरि चाहिँ म सानोमा होइन निग्रो टिप्थेँ, तर आजभोलि यहाँ चाहिँ निग्रो रहेन रहेछ। लास्टै याद आउँछ सानोमा चाहिँ। अनि एउटा इन्ट्रेस्टिङ कुरा के भन्नु न, मेरो यो पनि के हो,
त्यो के पनि होइन।
के पनि होइन।
अब जाम, अब त्यो भाइले ऊ अहिले सफा।
सानोमा चाहिँ गाइज होइन, मम्मी निग्रो बेच्नु हुँदाखेरि चाहिँ मम्मी अनि दादा अनि म, हामी दुईजना निग्रो टिप्न जान्थ्यौँ नि बिहानै उठेर। अनि त्यसपछि अरू दिदीहरू पनि जान्थ्यो। सो हामी चाहिँ छिटो छिटो बिहान जुरुक्क उठ्नु बित्तिकै हामी चाहिँ जङ्गल कुदिहाल्थ्यौँ होइन। अनि कुद्दाखेरि चाहिँ अनि कुद्थ्यौँ, अनि त्यतिखेर चाहिँ अन्त मम्मीले पैसा दिनु हुँदैन थियो, दादा चाहिँ मम्मीलाई नै दिनुहुन्थ्यो, म पनि मम्मीलाई नै दिन्थेँ होइन। निग्रो 5-6 मुठा टिप्थेँ, म बढी टिप्थेँ अरूभन्दा पनि। अनि त्यसपछि के भएछ भने त्यही भएर मम्मीले मलाई सानोदेखि बाटियो भनेर भन्नुहुन्छ, तर म चाहिँ बाटी छैन है होइन मम्मी। अनि त्यसपछि मम्मीले मलाई पैसा दिनुहुन्न थियो, हामीलाई दिनुहुन्न थियो, किनभने हामी घरकै मान्छे हो नि त। दिदीहरूलाई चाहिँ दिनुहुन्थ्यो। यो मम्मीले त कहिले पैसा दिँदैन, यो खाजा खानु पर्यो टिफिन भनेको भनेर होइन, म चाहिँ भन्थेँ मनमनमै। अनि आज चाहिँ म मम्मीलाई दिन्न, आज चाहिँ म एउटा मधेसी अङ्कल पनि आउनुहुन्थ्यो होइन, भेले, हामी चाहिँ भेले भेले भन्थ्यौँ। अनि त्यसपछि उसलाई लगेर दिएको, म दिन्थेँ, उसलाई लिएर दिन्थेँ। तर त्यो दाइले मलाई के भन्छ अन्याय गर्नुभयो नि, किन भन्दाखेरि त्यो दाइले मलाई पैसै दिनु भएन क्या, म त घाटामै परेँ नि। त्यो दाइले मलाई उधार चुकाउनु छ, कहाँ हुनुहुन्छ कुनि म चाहिँ चिन्दिनँ। लाइक I think so 5-6 वर्ष। ए कमिला, फेरि कमिला आएछ मम्मी। लाइक म 6 वर्ष कति वर्ष थिएँ हौ, I think so 5 वर्ष थिएँ होला, 5 6 7 होइन 6-7 वर्ष थिएँ होला हो। अनि त्यतिखेर म चाहिँ गाइस होइन 6-7 वर्ष थिएँ। सो त्यो अङ्कलले चाहिँ, त्यो मधेसी दाइले चाहिँ मलाई दिनुभएकै छैन, उधार चुकाउनु छ है, फेस पनि चिन्दिनँ मजाले अब त होइन, को को होइन। तर लाइक चाइल्डहुड मेमोरिजहरू रिकल गर्दाखेरि चाहिँ एकदमै याद आउँछ, फेरि चाइल्डहुडमै गएको भए हुन्थ्यो, को कसो लाग्छ गाइज होइन? मेरो भिडियोमा कमेन्ट गर्नु होला। मेरो अगाडि चाहिँ यहाँ खाडी छ, यो वाला खाडी। मम्मी चाहिँ उपरबाट आउँदै हुनुहुन्छ। आजको यो सनसेटको भ्यू चाहिँ यस्तो छ है गाइज। यहाँनिर